हे छुट्नु पर्दा कसको मन रुन्न र एउटै पैसा पहिला जामुन्न र माया चञ्चले ए चञ्चले लाज लागे मुख छोपनी र गाम्साले।
ए के भन्ला नि देखेर साराले सौता सन सक्छौ र ताराले, माया चञ्चले चञ्चले लाजलाई मुख छोपनी र गम्छाले।
तपाईँलाई थाहा छ विशालसँग माघको 15 गते छिटै बिहे हुने
तपाईँको
हो र, विशाल दाइ भेट्दैछ त हो र।
विशाललाई प्र्याङ्क गरिदिएको नि अघि न, पत्याउनु भएन नि।
दाइ भनेपछि तपाईँको को पर्नुभयो त?
ए विशाल
विशाल दाइ भइसकेपछि मुना दिदी तपाईँको के पर्नुभयो?
भाउजू, दाइ भाउजू रमाइलो नि हो।
भाउजू। भाउजू त नसुहाउने, साथी नै ठिक छ हामी।
होइन त्यति साथी नै ठिक छ हामी।
भाउजू चाहिँ नभन्ने।
ठिक छ,
दुईजनाले दोहोरी गाउनुभयो भने कस्तो गाउनुहुन्छ होला?
राम्रै गाउँछ मलाई नि त, गायौँ भने नराम्रो त किन गाउँछ म।
भनेको कुन विषयवस्तुलाई लिएर चाहिँ गाउनुहुन्छ होला?
अब जे पनि विषयवस्तु त जे बनायो त्यही हो।
हामी त साथी साथी ऊ त्यही भन्छ।
अब फ्रेन्डसिपको बनायो भने फ्रेन्डसिपको जान्छ।
फ्रेन्डसिप।
अब कहिलेकाहीँ अब तिमी पनि जेठानी हौ, म देउरानी हुम्ला भन्ने टाइपको पनि भयो होइन।
त्यो सम्भव होला त?
त्यो विषय अनुसार
हुन्छ किन नहुने,
जेठानी देउरानी
त्यो उसमा विवाहमा रियलमा कि दोहोरीमा
भइहाल्छ।
रियलमा कि?
त्यो त खै होइन, हुँदैन होला है त्यो त।
रियलमा त विशालको भाइको बिहे भइसक्यो।
विशाल मुनालाई भाइ तपाईँलाई हो?
होइन बिहे भइसक्यो बिचरा त्यो भाइको त, भाइ नै दाइ भाइ हुनुहुन्छ हामीले यो रमाइलोको लागि।
विशालको भाइ
भएको छैन विशालको भाइको बिहे कहाँ हुनु?
भइसक्यो, बुहारी छिन् अनि मैले देखेको छु, राम्रो देखिन्
भइसक्यो। अनि
सिङ्गल हो कि?
होइन? ए अँ हो न।
पछि सिङ्गल हुनु,
ए
पछि सिङ्गल हुन सक्छ केही कारणले होइन, हामीलाई थाहा भएन है फेरि।
पछि सिङ्गल हो, कारणवश होला है।
बरु गर्लफ्रेन्ड भएर ब्रेकअप चाहिँ भयो होला, तर भाइ चाहिँ सिङ्गल हुनुहुन्छ कि?
गर्लफ्रेन्ड मैले ब्रेकअपै भएन।
ए अब चाहिँ विवेकले मार्ने भयो।
ए हाँसो त जे नि गर्न पाइयो नि त।
भयो।
हामी यस्तो हो, मैले रायमाझी फ्यामिलीलाई एकदमै राम्रोसँग चिन्छु। उहाँले मलाई विगतका वर्षहरूमा धेरै साथ सपोर्ट पनि दिनुभएको छ। म उहाँकै दोहोरीबाट अघि बढेको कारणले यति कुरालाई सामान्य लिनुहुन्छ, केही भन्नुहुन्न।
हजुर हो, फेरि एकदमै एकदमै रमाइलो हुनुहुन्छ नि त, उहाँको होल फ्यामिली नै रमाइलो हुनुहुन्छ।
एकदमै फ्रेङ्क हुनुहुन्छ नि त रायमाझी फ्यामिली त। हो फ्यामिली
त्यस्तो यस्तो कुराहरूलाई इगो लिनुहुन्न त्यति
त्यही भएर त्यस्तो लिनुहुन्न।
एकदमै एकदमै उहाँहरू पनि त रमाइलो गरिराख्नुहुन्छ होइन, तपाईँहरूले नि यतिको रमाइलो गर्नु पक्कै पनि पाउनुहुन्छ। कति वर्ष जति चाहिँ क्विन रोती क्लबमा काम गर्नुभयो तपाईँले?
मैले 2 वर्ष गरेँ, अलि टिकेर अलि धेरै काम गरेकै त्यही हो, नत्र त म त 5-5 महिनामा 6-6 महिना दोहोरी फेरि
2 वर्ष गर्नुभयो है।
चेन्ज गरिदिने। ओहो खतरा हो कि फेरि।
तपाईँले दोहोरीमा काम गर्नुभयो मुना दिदी?
छैन, दोहोरीमा छैन।
दोहोरीको अनुभव छैन है?
नै दोहोरीमा गरेको छैन, तर धेरैजनाले भन्नुभएको, दाइहरूले दिदीहरूले गर्नुपर्छ भन्नुभएको, तर मलाई चाहिँ राति अलिकति सक्दिनँ कि खट्न भन्ने भएर नै नगरेको।
ए हुन त हो नि, त्यति धेरै
खट्नुपर्छ नि है, एकदम मेहनत गर्नुपर्छ।
रातभरि नसुती नसुती होइन।
निद्रादेखि लिएर अब हुन त मेहनत त सबै ठाउँमा छ नै, तर पनि रातिमा अझै निद्रा पुऱ्याउन सक्दिनँ कि भन्ने हुने कि, त्यही भएर।
मुना दिदी कस्तो लाग्छ तपाईँलाई? गुडिया जस्तो लाग्दैन?
लाग्छ, राम्रै लाग्छ।
राम्रै लाग्छ।
गुडिया जस्तो त छैन।
हुनुहुन्छ।
हुनुहुन्छ है।
धन्यवाद sis, thank you.
साथी भएपछि त साथी भन्ने होला नि। अब
धन्यवाद साथी।
Okay welcome.
अघि तपाईँले साथी छैन भन्नुहुन्थ्यो, अब मैले भेटाइदिएँ।
तपाईँ त साथी बनाइदिने काम त गर्नुभयो, छुट्याइदिने काम चाहिँ नगर्नु होला ल।
नगर्नु होला भन्ने
गुड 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 हो।
अहिलेसम्म तपाईँहरू फेसबुकमा साथी हुनुहुन्छ कि हुनुहुन्न?
छैन।
छौँ होइन, छौँ क्या, एकचोटि म्यासेज गरेको थिएँ क्या मैले, तपाईँ युके हुनुहुन्थ्यो क्या,
ए अँ होला होला।
ए मुना दिदी त युके गएर आइसक्नु भयो।
युकेमा।
अब तारा दिदी
उहाँ पनि त कति कति जापान गएर आइसक्नु भयो नि।
जापान र हङकङ त गएँ, मेरो नि सबै आउला दिन हो होइन, दिन कुन पर्छ नि।
अनि एकदम एकदम होइन, आउँछ, किनभने हामी अत्तालिनुहुन्न, आत्तिनुहुन्न होइन। मेहनत उहाँ झन् मैले भन्दा झन् डबल मेहनत गरेर सङ्घर्ष गरेर आएको मान्छे हो। मैले उहाँलाई पहिल्यैदेखि चिनेको छु कि कति मेहनत कति सङ्घर्ष गरेर यो ठाउँ आज पाउनु भएको छ, यो नाम पाउनु भएको छ तारा थापा भन्ने कुरा। त्यही भएर उहाँ हङकङ जापान मात्र होइन, अब अन्य देशहरूको लागि पनि एकदमै पर्फेक्ट हुनुहुन्छ। दोहोरीको लागि अवश्य पनि त्यो मौका आउँछ।
Thank you,
कसरी चिन्नुहुन्छ तारा दिदीलाई? भन्नुभयो नि सङ्घर्षदेखि नै मैले राम्रोसँग चिन्छु भन्नुभयो होइन, व्यक्तिगत तपाईँले चिन्दा चाहिँ कसरी चिन्नुहुन्छ?
मैले चाहिँ प्रत्यक्ष उहाँसँग यसरी घुलमिल भएर कुरा नभए पनि तर उहाँले मैले फिल गरेको, किनभने उहाँले धेरै मेहनत र सङ्घर्ष चाहिँ यो क्षेत्रमा गर्नुभएको छ। हरेक कम्पिटिसन हेर्थेँ मैले उहाँको, हरेक कम्पिटिसनमा उहाँले प्राइजहरू कति जित्नुहुन्थ्यो होइन, त्यसदेखि लिएर दोहोरीमा पनि कति पर्फेक्ट, एउटा इन्टरटेनमेन्टको हिसाबले कति दोहोरी पर्फेक्ट हुनुहुन्छ, गाउनुहुन्छ, त्यो हिसाबले गर्दा पनि अनि यो आज तारा थापा त्यत्तिकै भएको होइन कि एकदमै मेहनत गरेर नै आउनुभएको, मैले फिल गरेको कुरा है, मैले महसुस गरेको।
thank you.
तपाईँले चाहिँ कति भयो मुना दिदीलाई चिन्नुभएको?
2 वर्ष भयो।
2 वर्ष भयो है। कसरी चिन्नुहुन्छ तपाईँले चाहिँ?
मैले एकदम राम्रो, एकदमै राम्रो हरेक कुरामा बोल्नको लागि, हरेक कुरामा साह्रै ज्ञानी अनि धेरै असल राम्रो लाग्छ, असल राम्रो संस्कारी बेसरी नि साँच्चीकै ज्ञानी हुनुहुन्छ।
ज्ञानी हो तपाईँ?
म त गएँ आफूले आफूलाई त के भन्नु फेरि।
होइन, त्यही त नि, लास्टै ज्ञानी हुनुहुन्छ।
Thank you.
मुना दिदी रिसाएकै देख्दिनँ कि मैले, तपाईँलाई रिस उठ्छ है?
कहिले रिसाउनुहुन्न साँच्चीकै। ए साँच्चीकै हो, एउटा कुरा मैले यो भन्न लागेको थिएँ, हजुरले भन्नुभयो, उहाँ कहिले रिसाउनुहुन्न, रिसाउनुहुन्न।
अब सबैले त्यही भन्नु, उहाँले आज हजुर
तपाईँ रिसाउनुहुन्छ? तपाईँ रिसाउनुहुन्छ?
ए
यस्तो के रिस देखाउनै जान्दैन क्या म त, के हो र खै, होइन आउँदैन, साँच्ची हो, जान्दैन के।
ल एकचोटि रिसाइदिनु त कस्तो हुँदो रहेछ? ए उहाँ कसरी रिसाउनु हुँदो रहेछ एकचोटि उहाँ रिसाएको।
एकचोटि ल आज तारा दिदीसँग।
मेरो धेरै ठुलो रिस भनेको कुनै पनि कुरा चित्तै बुझ्दै बुझेन भने होइन, जस्तै इक्जाम्पलको लागि उहाँ कुनै अब रिस उठाउने व्यक्ति हुनुहुन्छ होइन, कस्तो हो के कतिचोटि भन्ने सक्यो
के हो
छैन, त्यहाँबाट तत्र मम गर्ने, अह उसले जस्तै त्यो व्यक्तिले भनिरहेको छ भने पनि ए ल त हुन्छ जेसुकै भन्नुहोस् म त सक्दिनँ के सक्यो त्यतिले, रिसाउनु जान्दैन के।
है? रिसाए पनि हाँसिहाल्नुहुन्छ होला फेरि फेरि।
उतिखेर हाँसिहाल्ने, फेरि त्यो उसले यस्तो भन्यो नि मलाई, ल मैले पनि भन्ने टाइपको आउन्न कि मलाई, फेरि ल ठिकै छ भनेर छोडिदियो।
तारा दिदी तपाईँ चाहिँ कहिले त्यसरी एकदमै
म त बेसरी नै रिसाउँछु नि, रिसाएपछि आज
प्रेसर आइसक्यो।
होइन, म रिसाउन चाहिँ रिसाउँछु, तर आजभोलि चाहिँ बरु कम हो भन्ने कुराहरू हरेक कुराले हरेक परिस्थितिले गर्दाखेरि रिस चाहिँ मलाई उठ्थ्यो, आजभोलि चाहिँ रिसाउँदिनँ।
हजुर
आजभोलि चाहिँ मुनासित सङ्गत गरेदेखि सुध्रेछु।
यत्तिकै।
भनेपछि मुनाले तारा दिदीलाई सुधार्नु भयो हो?
एकदम यस
सुधार्नु भएकै हो त?
अब सुधार्ने भन्दा पनि त्यो सङ्गत गरेपछि आफै।
हो।
सङ्गत गुनाको फल भनिन्छ नि होइन, कहिलेकाहीँ गलत मान्छेको सङ्गत चाहिँ यहाँहरू दुईजनाले गर्नुभएको छ कि छैन, त्यस्तो अनुभव छ?
तर मैले त अहिलेसम्म यसरी कसैको पनि बेसरी सङ्गत नगरेको भएर अनुभवै छैन।
मैले पनि
राम्रोको पनि छैन, राम्रो अब मुनालाई राम्रो लाग्छ भनियो होइन सङ्गत, तर नराम्रोको पनि कसैको पनि छैन क्या। अब बल्ल आज साथी बनाइदिनु भएको छ, अब थाहा हुन्छ नि मुना।
एकदम एकदम अब चाहिँ थाहा हुन्छ राम्रो नराम्रो पक्ष। मैले पनि छैन त्यस्तो धेरै, म पनि उहाँ जस्तै सबैसँग एकदमै घुलमिल हुने सङ्गत गरिराख्ने छैन, त्यही भएर पनि थाहा छैन मलाई त्यस्तो व्यक्तिसँग सङ्गत गरेको चाहिँ।
है?
हुन्छ है, भाका कुन गाउने होला? माया चञ्चले गाउँ है, चञ्चले कुरा भयो होला।
अब चञ्चल ल।
गाउनु त पऱ्यो, गाउनुहोस् त साथी एउटा।
हजुरले गाउनु त मलाई प्रतिज्ञा भयो।
ए चञ्चले लाजा लागे मुख छोपानी र गाम्सले, हे मनभरिको तिर्सना मेटाए, यति राम्री साथीलाई भेटाए, माया चञ्चले चञ्चले लाजा लागे मुख छोपानी र गाम्सले। ल अब भन्नु।
ला मैले के भन्ने होला है, ए भन्दिन म असाध्यै दुखी छु, मैले भेटे म पनि खुसी छु, माया चञ्चले चञ्चले लाज लाए मुख छोपनी र गम्छाले।
हे छुट्नु पर्दा कसको मन रुन्न र एउटै पैसा पहिला जामुन माया चञ्चले, ए चञ्चले लाज लागे मुख छोपनी र गाम्साले।
ए के भन्ला नि देखेर साराले सौता सन सक्छौ र ताराले, माया चञ्चले चञ्चले लाजलाई मुख छोपनी र गम्छाले।
ए एकछिन है। ए के बोली छु हे हरि हरि, उसो भए बसम्बे नगरी, माया चञ्चले, ए चञ्चले लाज लागे मुख छोपनी र गाम्साले, ए चञ्चले लाज लागे मुख छोपनी र गाम्साले।
छोपनी र गम्छाले चञ्चले लाज मुख छोपनी र गम्छाले।
Okay, thank you so much यो अमूल्य समयको
धन्यवाद,
धन्यवाद।
लागि।
आमामा कति रमाइलो भयो, सबैजनालाई धेरै धेरै धन्यवाद।
Thank you. हामी सबै हामीलाई एकदमै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला अडियन्सहरूले।
Thank you so much, सपोर्ट गरिदिनु होला। Thank you.
Thank you.